अहमद भाइ, हजुर, निस्किनु हुँदैछ? म त टाइम लाग्ने रहेछ कि। हिँड्दै गर्नुहोस् न ल। म नामरिकतिर पो छु, नामरिकतिर पो छु कि म, अलिक टाइम लाग्ने रहेछ कि। त्यो मदन बुको चाहिँ कस्तो पाराले पठाउनु पर्ने, तपाईँकोमा नम्बर छ मदन बुको? म पठाइदिन्छु नि ल। हुन्छ, हुन्छ, हुन्छ।
तपाईँको त यतिमा त साह्रै ब्रेक पनि थिच्नु पर्दैन रहेछ। मेरो चाहिँ थिच्नु परिहाल्छ।
है?
यतिमा ब्रेक थिचिहाल्नु।
आफ्नै धुनमा कुद्छ।
अँ, रहेछ है।
यतिकोमा। यो रोड त बनेको त्यति धेरै भएको छैन नि त नि?
यो त धेरै भएको छैन, बेसी भनेको 8 वर्ष कति भयो होला।
है।
त्यस्तै भयो, हजुर।
तरै पनि 8 वर्ष पनि त निकै हो नि त हौ, है?
निकै हो।
निकै हो नि हौ। यो रोड पनि कार्पेटिङ भइदियो भने त कति दामी हुन्छ होला। आम्मामामामा। सायद हुन्छ होला छिट्टै नै। तर 8 वर्षसम्म चाहिँ यत्तिकै नै यताको नामरिकहरूले बिचरा कुदाइरहेछ। तर पहिला पटक्कै नहुनुभन्दा त नि कति सजिलो छ नि अन्त।
एकदमै।
पहिला त अन्त फाटकमा गाडी रोकिदिन्थ्यो, त्यहाँदेखि हिँडेर आउनु पर्थ्यो। कोही कोहीले यहाँसम्म ल्याउँथ्यो, त्यहाँदेखि यो मुनि मुनिको त सबै हिँड्नु पर्ने हो नि त। अहिले त त्यो त पर्दैन। तर बाटोमा, फोनमा हेर्दाखेरि चाहिँ, भिडियोमा हेर्दाखेरि चाहिँ एकदम सजिलो देखिरहेछ, तर त्यस्तो सजिलो चाहिँ छैन है। तर गान्डाङ गुन्डुङ पुरा छ, गान्डाङ गुन्डुङ। राम्रो नयाँ गाडीहरू चाहिँ यता नल्याउँदा पनि हुन्छ। त्यस्तै हाम्रो जस्तो अलिक हेलिकप्टर टाइपको चाहिँ ओके हो, पङ्खासँग उड्दै उड्दै। घाम पाएन त गाडी आएको पनि।
उसको धुनमा छ।
कान सुन्दैन नि त नि?
हजुर, कान पटक्कै सुन्दैन।
पछाडिबाट आएर चित्तले पक्रेको पनि थाहा नपाउने रहेछ नि त।
हैट, हो नि हौ। टोक्दै मात्रै जानु पर्ने।
हो। डर लाग्छ नि, हाम्रो पुष्पा पनि त त्यही त हो।
ए हो।
जङ्गलीले बचायो भने मात्रै।
भने जस्तो ईश्वर भरोसा।
ईश्वर भरोसा।
माथि डाँडाबाट देख्दै गरेको अघिको यो भिडियोको रोड जाँदैछौँ है त हामी चाहिँ अहिले। जो चाहिँ त्यो माथिको डाँडाबाट यस्तो दामी रोड देखेको थियो, त्यही रोड जाँदैछौँ। सबै देखेको जस्तो कहाँ हुन्छ र, वास्तविकता अर्कै हुन्छ। रिल र रियलमा धेरै अन्तर पर्छ। युएल भाइको यो गाडी?
होइन, युएल भाइको।
ए।
युएल भाइको निलो छ।
ए।
त्यो चाहिँ कसको?
हजुरले बोकेको त होइन यो?
होइन। आजकल त सबै गाडीको मालिकै छ है।
सबै है।
ल्याइहाल्छ। कति बेला लिएर कुदाइरहेको हुन्छ, थाहै पाइँदैन। यति कुदाउँदा चाहिँ हात बस्यो है।
हो नि।
अघि त अलिक राम्रो हात बसेको थिएन कि, अहिले त हात बसिगयो। त्यो सधैँ आफूले कुदाइरहेको गाडी र उयो मिल्दैन नि।
मिल्दैन नि।
कति त पुरानो पुरानो ड्राइभरहरूले पनि त अर्काको गाडी छुन्दैन रहेछ नि त।
हो नि, हो नि।
त्यो आफ्नो गाडी मात्रै कुदाएकोले गर्दा थियो।
अब त्यो अर्काको गाडी कुदाइवरी त्यहाँदेखि आफ्नो गाडी आउँदा त खेलान्ची जस्तो लाग्छ त है।
हो।
क्या सजिलो लाग्छ। नयाँ घर, गतिलो घर बनिँदैछ यहाँनिर। नाना नमस्कार है। गतिलो हो गाडी त, ए घर त दामी। दामी, दामी। सबभन्दा खराब चाहिँ यहाँनिर हो नि है।
यो चाहिँ डर
यस्तोले चाहिँ गाडी बिगार्छ नि। ल त, अब त मजाको रोड आइपुग्यो। अब गाडीले सास फेर्ने समय आयो। अब त आरामसे।
जस्तो कुद्नु थालिहाल्यो।
अब त है। हल्ला खल्ला पनि छैन हौ त अहिले त, माथिको बेसी भएर होला। अयो। लु अघि त्यहाँ माथिबाट मैले देखाएको थिएँ यो बाटोहरू। अहिले त्यो माथिको डाँडा कति टाढो रहेछ। धानखोरे डाँडा यहाँबाट देखिरहेछ। हामीलाई त्यहाँ माथिबाट यहाँ आइपुग्नु 10 मिनट 11 मिनट लागेछ गान्द्राङ गुन्द्रुङको बाटोले गर्दाखेरि। यस्तै यस्तै बाटो भने त त्यो 3-4 मिनटको बाटो मात्रै हो। अब त कति मजाले कुदेको है।
हो नि।
राति चाहिँ यहाँनिर चाहिँ अलिक डरलाग्दो हुन्छ, यहाँ चाहिँ अलिक अँध्यारो हुन्छ। त्यसले गर्दा एक्लै हिँड्दा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ हौ यहाँनिर त। झन् एक दिन त म त हिँडेर आएको कि आम्मामामामामा, त्यहाँ माथि रोडै फाँडेर सबै मिलेर फाँडेको बेला कम्ती साह्रो परेन नि यो काट्न त।